राष्ट्रहरूमा त्यस देशका प्राध्यापकहरूले राजनीतिक परिवर्तन र देशको स्थायी निकासको विकासको लागि खेलेको सकारात्मक भूमिका ऐतिहासिक छन्। हाम्रा देशमा पनि प्राध्यापकहरू छन् भन्ने त सुनिन्छ, तर विभिन्न राजनीतिक दलका नेताहरू र तिनैका भातृ सङ्गठनका सदस्यहरू पनि नेताहरूभन्दा शैक्षिक रूपमा आफू उच्च भएर पनि तिनैसँग झुक्दै दलगत भागभन्डामा आफ्नो बढुवा माग्दै मात्रै व्यस्त देखिएका कारण देखिएका छन्। त्यसैले वर्तमान विद्यमान देशको अवस्थालाई निहालेर सबैले आफ्नो ठाउँबाट सरकार र आफ्ना विद्यार्थी र सन्तानलाई दलका झन्डा बोकाएर युद्धको खाडलमा जानुबाट बेलैमा रोक्न आवश्यक पहल गरिदिनुहोस्। मानवाधिकार आयोग निर्वाचनका नाममा हुन सक्ने सम्भावित मानवाधिकार उल्लङ्घन र नागरिकको स्वेच्छाचारी हत्या रोक्न निर्वाचन अगावै सर्वपक्षीय सहमतिको लागि दीर्घकालीन शान्तिको बाटो खोज्नको लागि पहल गर्न सक्रिय भइदिनुहोस्। सधैँ आफ्नो स्थान बाहिर गई सरकारको आदेश पालक जस्तो रूपमा नचिन्दिकन आफ्नो स्थानबाट जीवित भए चाहिँ एकातिर सर्वोच्च अदालतमा रिट छ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने, अर्कोतिर संसद अर्को नयाँ संसद बन्न लागेको छ। यदि अदालतले चाहिँ निर्वाचन हुनुभन्दा 7 दिन अगाडि, 5 दिन अगाडि संसद पुनर्स्थापना गरिदियो भने के हुन्छ? कहिले पनि कुनै देशको पनि एउटा शक्तिका तीनवटा निकाय मानिएको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचमा विवाद हुन्छ, एकअर्कामा द्वन्द्व हुन्छ भने त्यसले भोलि राज्यलाई उँभो गतिमा लान सक्दैन। सरकारसँग समन्वय गरेर, अदालतसँग समन्वय गरेर निर्वाचन घोषणा गर्ने र त्यो संसद पुनर्स्थापनाको मागलाई के गर्ने?